महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ र यो श्रम संस्कृति पार्क क्षेत्रको हजुर, आइडी कार्डहरू पनि बनाउँछौँ हामी।
आइडी कार्डहरू पनि हामीले बनाइन्छ, कसैको सिडीमा डिजाइन गर्नु छ भने त्यो पनि हुन्छ। बिस्तारै बिस्तारै हुन्छ त्यो।
त भन्दा नामाकरण कसरी भयो त भन्ने क्रममा चाहिँ अब कतिपयलाई थाहा नहुन सक्छ।
नामाकरण के हो?
यहाँ आउनुभयो भने चाहिँ प्याकेजमा त्यो पनि हुनु चाहिँ हाम्रो फोटो स्टुडियो एन्ड सूचना केन्द्र पनि छ। तपाईँहरूले चाहनुभयो भने यो श्रम संस्कृति पार्कको त सूचना पाउनुहुन्छ हुन्छ, साथै हामी धरानवासी भएको कारणले धरानमा कता के के छ सकभर हामी सबै जानकारी दिन सक्छौँ होइन।
हो, ओके,
चाहिँ यहाँबाट सिक्नु पर्यो। यो प्याकेज भनिहाल्यो भने एउटा प्याकेज छ श्रम धरानको श्रम संस्कृति पार्क, यहाँनिर देख्न सक्नुहुन्छ विकास भनेको कसरी गर्नुपर्ने रहेछ, बाँडफाँडमा मात्रै कि मुखको बजेटले मात्रै कि कामको बजेटले गर्नुपर्छ भनेर यहाँ आएर प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुनेछ। यो कुनै ठुलो अरबौँको बजेट पनि होइन, सामान्य हाम्रो दिदीबहिनीहरू आफै खटेर होइन, विदेशबाट सहयोगी दाताहरूले सहयोग गरेर बनेको पार्क र नर्मल
म त त्यही भन्ने
हाम्रो यहाँको विशेषता चाहिँ अब त्यही हो।
ताकि खिच्नेहरूलाई यसो होस् क्या, ए यस्तो हो यस्तो नहोस् क्या उसलाई पनि। दियो नि उसले मलाई 15वटा मन पराएको थियो, फोटो 20वटा खिचेको थियो, उसले बिचरा 20वटाको दिनु सकेन त। अरे यार के अरे 5वटा त मलाई त्यत्तिकै दियो भन्ने एउटा फिल होस् क्या, 6-7वटा त मलाई दियो होइन। उसलाई त्यो पनि एउटा के हो, आउँदै हामीले एकचोटि मात्रै होइन नि त, फेरि फेरि हो नि त। आउँदाखेरि ल भाइ अर्को त उसले खिचेको हामीले 2-4वटा बोनसमा पनि दिन्छ भन्ने फिल होस् क्या, 4-5वटा दिने त्यो फिल होस्, त्यो पनि गरिहाल्यो।
यो चाहिँ सधैँ रहन्छ कि यो मार्केटिङ स्ट्राटेजी हो?
यो सधैँ यो सधैँ हो यो।
होइन, यो सधैँ किनभने यो ठाउँ चाहिँ श्रमबाट बनिएको, कतिपय हाम्रो धेरै जस्तो दिदीबहिनीहरूले बोनस पाउनुहुन्छ नि त, हरेक
थोरै बोनस भने त्यो त हरेक चिजमा पनि त्यो हुन्छ नि त होइन। गर्दै धेरैमा धेरै बोनस, थोरैमा थोरै बोनसै हो नि, त्यो जहाँ पनि हुन्छ त्यो सुविधा छ।
त्यही हो।
ढुक्क हुनुहोस् भन्दै आराधनामा आएर फोटो खिच्नुहोस् होइन। तपाईँहरूलाई सुपथ मूल्यमा हामी सस्तोमा खिचिदिन्छौँ, टुकाटु हामी निकालिदिन्छौँ है।
फ्रेम यसरी।
यो सबै लाने हो, यो सबै मान्छे यो अहिले किन फेरि झुन्डाइराखेको लाने त भन्छ, उहाँ चाहिँ अहिले हामीले यहाँ खिचेर उहाँहरू माथि डुल्नु जानु भएको छ, फर्किनुहुन्छ लिएर जानुहुन्छ क्या,
ल
लिएर जा।
सुविधा त्यो छ क्या।
ल हस्।
धन्यवाद।
महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ र यो श्रम संस्कृति पार्क क्षेत्रको आरधरान फोटो स्टुडियो चाहिँ भर्खरै यहाँ सञ्चालनमा आएको छ र यो आरधरान फोटो स्टुडियोमा चाहिँ तत्काल फोटो खिचेर चाहिँ तत्कालै प्राप्त गर्न सक्नुहुनेछ र हामी यहाँका सञ्चालकसँग विशेष कुराकानी गर्नेछौँ र उहाँहरू माझमा हामी जोड्नेछौँ। उहाँहरू यति बेला काम गरिरहनु भएको छ, उहाँसँग एकछिनमा विशेष कुराकानी गर्नेछौँ। हामी यहाँ सञ्चालकहरूसँग कुराकानी गर्न गइरहेछौँ। दाइ स्वागत छ दुईजनालाई, स्वागत छ दुईजनालाई।
ए धन्यवाद धन्यवाद।
नमस्कार।
यो के हो दाइ, यो पुरा फ्रेम सेम देखियो, के हो दाइ यो?
यो फुल हो, यो चाहिँ फुल हो, यो क्यामेरा हो, यो ल्यापटप हो, अनि यो ल्यापटपमा लाउने यो मेमोरी कार्ड हो, no, card reader, त्यसपछि यो मेमोरी कार्ड हो, प्रिन्टर हो।
बसौँ न, बसौँ, बसेर कुरा गरौँ। यो क्यामेरा हो। अनि त्यो परको चाहिँ प्रिन्टर हो। प्रिन्टरले चाहिँ के गर्छ दाइ?
यो भनेको L180 8050को प्रिन्टर हो होइन।
यो कुन कुन क्यामेराबाट खिचिन्छ त्यो पनि भन्यो,
अब क्यामेरा भनेको अहिले हामी क्याननको छ, सोनीको छ होइन, सबै क्यामेरा छ। अब आयो कुरो यहाँ यी क्यामेराबाट खिचेको फोटोहरू है।
यहाँ
अब डिफ्रेन्ट टाइप्सको फ्रेम पाउँछ होइन।
फ्रेमहरू।
अब यो फ्रेमहरू छ, मूल्य पनि अब सस्तै छ।
मूल्य पनि भनिदियो
यो 500 को हो भने यो पनि 500 बराबर हो यो होइन। यो चाहिँ 50 रुपियाँ महँगो हो, यति नै हो। अब हामीसँग 3 खालको मात्र अहिले छ।
हजुर,
अनि फोटो मात्रै प्रिन्ट भयो।
फोटो मात्रै प्रिन्ट गराउने कति?
फोटो मात्रै प्रिन्ट चाहिँ अहिले हामीले नर्मल्ली 250ले दिएको छु होइन।
त्यो चाहिँ कुन साइज हो त्यो पनि भनिदिनुहोस् न।
A4 साइजको हो यो। A4 size भनेको नर्मल्ली अब बुझ्नेहरूले चाहिँ 1-3 भनेर पनि बुझ्छ होइन।
A4 साइजको,
त्यो चाहिँ अब यो टेक्निकल पार्ट हो होइन। त्यसले गर्दा चाहिँ अब तत्काल चाहिँ हामीले 4 के अरे A4 size भन्छ हामीले, A4 size maximum अहिले हामीले निकाल्ने भनेको A4 size.
A4 size.
अब कसैले पाइहाल्यो भने हामी 3R 4R पनि निकाल्न सक्छौँ। हामी यसबाट चाहिँ तपाईँको के पनि निस्किन्छ भने हामी आइडेन्टिटी कार्ड हुन्छ नि, आइडी कार्डहरू पनि हामी बनाइन्छ।
हजुर, आइडी कार्डहरू पनि बनाउँछौँ हामी।
कसैको सिडीमा डिजाइन गर्नु छ भने त्यो पनि हुन्छ। बिस्तारै बिस्तारै हुन्छ त्यो।
त्यसै छ। अब अहिले चाहिँ यस्तै छ, अब फेरि घुमिरहेको छ माथि होइन।
यो कहिलेदेखि सञ्चालनमा आयो अलिकति त्यो पनि भनिदिनुहोस् त ल।
अब यो भन्नु पर्दा चाहिँ भर्खरै हामीले सुरु गरेको, यो वैशाख 1 गतेदेखि सुरु गरेको, तर हाम्रो काम चाहिँ निरन्तरता काम चाहिँ
वैशाख 1 गते
वैशाख 4।
अलिकति ओपनिङ चाहिँ वैशाख 1 गतेदेखि भएको, तर काम बिजी व्यस्तताले गर्दाखेरि रेगुलरली काम चाहिँ हामीले भर्खर 1-2 हप्ता मात्रै हुँदैछ, भर्खरै हुँदैछ रेगुलरली काम चाहिँ।
हजुर, भर्खरै हुँदैछ। जस्तै अब यो फोटो स्टुडियो यहीँ खोल्नुपर्छ, यसै गर्नुपर्छ, यसरी नै अगाडि बढ्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो?
होइन, यो के भयो भने यहाँ डुल्न आउने आम अब आन्तरिक होस् या बाहिर होस् या होइन नेपालको होस्, जहाँ जहाँ आउने पर्यटकहरूले चाहिँ के भन्नुभयो भने यहाँ फोटो हामीले जहिले आउँछ क्यामेरा लिएर, तर फोटो खिच्नुहुन्छ फोटो खिच्ने चाहिँ आवश्यक हुने रहेछ। तपाईँहरू छ भने खिचेर मोबाइलमा सार्ने अथवा इमर्जेन्सी निकाल्ने भन्ने खालको कुरो भइसकेपछि चाहिँ उहाँहरूकै माग हो यो।
हजुर
उहाँहरूको मागलाई हामीले परिपूर्ति गर्नको लागि यहाँ टक्कसँगले धरान उपमहानगरपालिकामा चाहिँ गएर चाहिँ सटरको व्यवस्था हामीले गरेर अहिले एक वर्षको हामीले लगभग एग्रिमेन्ट गरेर चाहिँ हामी यहाँ बसेको हो।
हजुर,
उनीहरूकै माग हो। त्यो भइसकेपछि सुरुमा हामीले फोटो खिचेर दिने मात्रै व्यवस्था गरेको, पछि चाहिँ फेरि एकदम इमर्जेन्सी हामीलाई फोटो पनि चाहियो भनेर, फ्रेम सहित चाहियो भनेर, लोन त भनेर पैसा खोजेर हुन्छ, बिक्रीहरू हुन्छ कि होइन,
फ्रेमसहित चाहियो,
लोन लिएर हुन्छ कि
दौडधुप लोन लिएर हुन्छ कि भनेर एउटा प्रिन्टर पनि ल्याएको है। दुःख छ नि होइन, अब त्यो प्रिन्टर ल्याएँ, ल्याएर यहाँ अहिले बसिरहेको छ, हाँसिरहेको छ, अलि मजाले राम्रो फोटो आएर यो लानेहरू खुसी नै छन् अहिले, सन्तुष्टि छ।
दुःख छ, सन्तुष्टि हुनुहुन्छ उहाँहरू।
विशेष विशेष मैले थोरै जोडिहालेँ।
अब
यहाँनिर चाहिँ विशेष मान्छेहरूले किन फोटो खिच्न रुचाउनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ श्रमदेखि निर्मित एउटा पार्क बनिरहेछ, एउटा चिनो पनि के यो चाहिँ अब श्रमदानबाट बनेको पार्क चाहिँ कस्तो रहेछ त भनेर धेरैले मायाको चिनो स्वरूप उहाँहरूले लानुहुन्छ, एकदमै खुसी लाग्छ जे होस् होइन।
हजुर
अनि अब यो श्रम संस्कृति पार्क एरियामा अब कतिपयले चाहिँ भन्नुहुने रहेछ, मैले यसो बाहिर सुन्दा चाहिँ त्यो रोज गार्डनमा मात्रै फोटो खिचिरहेको प्राय देखिन्छ, तर होइन, त्यो श्रम संस्कृति पार्क एरिया जस्तै अब उतापट्टि रक गार्डन पनि एक दुई दिनमा खुल्छ, त्यहाँ पनि हामी खिच्छौँ।
हजुर, आरा धरान
साथै यो रोज गार्डन त भइहाल्यो, साथसाथ आरा धरान त्यहाँदेखि माथिको लोकेसनहरूमा पनि हामी अलिकति होइन जान्छौँ, त्यही अनुसार अनि माग अनुसार।
माग अनुसार त्यहीँ पनि पुग्छ
अनि अलिकति के भन्नुभयो भने अब रोज गार्डनमा पनि खिचेको विषयमा सार दिनुहुन्छ, आरा धरानको अलिकति महँगो छ कि भन्ने कुरो छ। अब त्यो चाहिँ अहिले हामी तत्कालै एउटै रेट छ, यो जुन यो श्रम संस्कृति पार्कभित्र चाहिँ हाम्रो
सबै।
सबै वरिपरिको लागि
एउटै रेट छ, 20 रुपियाँ मोबाइलमा हालिदिएको हो। अब साथै यो त कमान सिंहले जानकारी दिइहाल्नुभयो फ्रेमको त यस्तो छ। यस यो श्रमदानले बनेको ठाउँ जुन यो रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित, दिदीबहिनी समूहले पनि छोरी मान्छेले पनि केही गर्छ है भन्ने एउटा उदाहरण पनि छ।
विशेष त यो त अब जुन यो भित्र अहिले डुलिराखेको छोरी मान्छेहरूले त बनाएको हो होइन।
हो, अहिले रोज गार्डन भनेपछि हो
रोज गार्डन SGB रोज गार्डन भनेको त स्वतन्त्र दिदीबहिनीहरूकै नै हो क्या मेहनत भनेको।
स्वतन्त्र
त्यहाँ अब छोरा मान्छेले पनि कति सहयोग त गर्नुभएको छ, नगरेको त्यो भने होइन कि, तर म्याक्सिमम् उहाँहरूको then छ भनौँ न त्यो ठाउँमा होइन।
गर्नु भएको छ, तर then छ। उहाँहरू चाहिँ अब बिहान बेलुका बिहान जे होस् आफ्नो घर परिवारलाई समय दिएर खाना बनाएर होइन बचेको समय 10-11 बजेतिर आउनुहुन्छ। उहाँहरू घरको काम सकेर आउनुहुन्छ, यहाँनिर श्रम गरिरहनु भएको छ। साथै यतापट्टि बनिँदैछ है, तपाईँहरू यो रोज गार्डन घुमिहाल्यो अब के जानु भन्नुहुन्छ भने त्यो वास्तवमा होइन है, अझै थपिँदैछ।
हो
उतापट्टि झाँक्री दहको त्यो झाँक्रीको मूर्ति तल मैले देखिरहेको थिएँ, हाम्रो रोजन सरकोमा बनिँदैछ झाँक्रीको मूर्ति पनि।
त्यो झाँक्रीको मूर्ति होइन, त्यो अझै त्यो झाँक्रीको मूर्ति मुनि त फेरि मनपा पो हुन्छ अरे त। त्यहाँ त मनपा ल्याउने अरे पाहाडबाट होइन। त्यो एकदम त्यो मनपा भनेको चाहिँ त्यो लेखमा मात्रै पाउँछ क्या त्यो।
हो।
हो
त्यो फेरि त्यसको निस्किने टाइम भनेको रातको 12 बजीदेखि 2 बजीसम्म मात्रै, त्यहाँदेखि फेरि 3 बजीदेखि उता ऊ लुक्न थालिहाल्छ। त्यो चाहिँ एकदम मध्यरातमा मात्रै आउँछ क्या त्यो मनपा।
भनेपछि त्यो हेर्न चाहिँ मध्यरातमै आउने बेला भयो यहाँ।
अब
होइन, त्यो होइन,
मतलब उसको गाउँको विशेषता चाहिँ त्यो हो।
विशेषता चाहिँ त्यो हो।
अब त्यहाँ त स्पेसल होला, ठाउँ राख्ने पनि होला, तर हुनु पनि सक्छ ऊ भित्रै प्रायः पानीमा भित्रै बस्छ,
होइन, यहाँ चाहिँ मूर्ति ठुलो राखिन्छ अरे, जुन चाहिँ मुखा गरेको हुन्छ त्यो चाहिँ सिक्का।
हो, त्यसमा चाहिँ हामीले
अब जस्तै हामी काठमाडौँतिर, स्वयम्भूतिर, पशुपति कता कता जाँदा हामी
सिका फाल्ने। न त्यो एउटा हो
यसरी सिक्का हाल्छौँ नि, अनि त्यो एउटा कुनै ऊ हुन्छ त्यहाँनिर ठ्याक्कै यो पाहाडको
हो
छिराउनु पर्यो क्या त्यहाँ।
मुखमा पस्यो भने चाहिँ त्यो चाहिँ भाग्यमानी हुन्छ अरे क्या। अनि यहाँ रामदाईले के पनि भन्नुभएको छ भने, हुन त अब त्यो बनाउँदा बनाउँदै अटो सर्प नै सर्प क्या अब यो, अनि नाक निस्क्यो भन्नुहुन्छ दिदीबहिनीहरूले, के
अच्छा,
हो
भन्नुहुन्छ साँच्चै त्यो एउटा के भन्नु झाँक्री भन्ने बित्तिकै एउटा अलिकति तन्त्र मन्त्र होइन भने ठ्याक्कै सर्प पनि निस्किदियो क्या।
तन्त्र मन्त्रको आयो होइन। त्यस्तो के हुन्छ भने नि,
अनि साँच्चै त्यहाँ त अब कोइन फाल्दा त साँच्चै नै भाग्यमानी पो हुन्छ कि मुखमा स्वाट्टै छिरायो भने।
पसिगयो भने
होइन, यस्तो छ नि, हामी भनेको अब आस्था विश्वास गर्ने हो होइन।
हजुर
ट्याक्क छिराउनु जे चिज पनि हाम्रो सन्तुष्टि हो क्या होइन।
सन्तुष्टि भयो भने
कसैले ल अब तिमीलाई के हुँदैन ठिक छ भने उसको आत्मबल बढ्ने बित्तिकै के हुन्छ, म हेल्दी छु भन्ने हुन्छ नि त होइन। त्यो पनि हो अब हरेक क्षेत्रबाट हामीले। तर त्यस यो ठाउँ एउटा ढुङ्गे ठाउँलाई
एउटा जङ्गललाई भनौँ न, झाडी जङ्गललाई
जङ्गललाई होइन, बगरलाई अब यसरी अहिले हराभरा बनाएर होइन मान्छेको आगमनलाई के त यो ठाउँमा पहिले को आउँथ्यो र आउँदाखेरि त्यो यसो गोटीहरू खाने होइन, लुगा धुने मात्रै आउँथ्यो होइन।
हो
दिनमा त्यो पनि अब उनीहरूले यसो बाङडाङ बुङडुङ गरेर जानेहरू मात्रै थियो।
हो
अब अहिले भनेको लगभग लगभग थोरैमा पनि यहाँ धेरै मान्छेहरू आउँछ अहिले होइन।
300देखि 400को हाराहारीमा
हाराहारीमा त थोरै हो त्यो, त्यत्तिको मान्छे त आउँछ। त्यो मान्छेहरूले 10 रुपियाँ तिरेर पनि त यहाँ धेरै अब नगरलाई हुन्छ होइन।
हो
नगरलाई हुन्छ।
अहिले मान्छेले
जस्तै अब यो बनिसकेपछि यो टिकट त भइहाल्यो होइन, टिकटबाट पनि धरान उपमहानगरपालिकालाई इन्कम भइरहेछ भने हामी यहाँ जुन बसिरहेछौँ यहाँबाट पनि मासिक इन्कम भइरहेछ क्या।
फोटो स्टुडियो
यो चाहिँ अब धरान उपमहानगरपालिकालाई यसरी इन्कमको सोर्स पनि बनिरहेछ, धरान उपमहानगरपालिकालाई पनि फाइदा होइन।
हो हो हो
पर्यटकहरू धरानको जतिपय धरानीवासी जुन हामी नै भनौँ न होइन, इभन घुम्न जानलाई, पार्क घुम्न जानलाई इटरी पुग्नु पर्थ्यो,
हो,
हो धरानमा थिएन नि त,
त्यही पनि कति गर्मी हुन्थ्यो, पसिना पुस्दै
र पनि हामी डुलिरहेको थियो क्या त्यो एरियाहरू।
जान्थ्यौँ। अब यहाँ त अब यस्तो राम्रो ठाउँ घुम्नु पाउनुहुन्छ
यहाँ त शीतल पनि छ।
अहिले के छ उता हिजै मात्रै पूर्वका मान्छे आएको थियो, ट्याक्क यहाँ आएर एकछिन बसेको, जानै मन लागेन हौ, किन हौ भनेको, उता त कस्तो गर्मी छ, यहाँको त कस्तो शीतल भएको अरे होइन, आनन्द यहाँ आएर बसेको, सुनसान चिसो
साथै है, कस्तो आनन्द। ओहो
हो,
भनौँ न, एउटा त्यस्तो ठाउँ हो क्या यो एउटा यो ठाउँ भनेको नि। हामीले चाहिँ भन्छ नि के अरे एउटा कस्तुरीले बास्ना आफ्नै जिउको थाहा पाउँदैन भनेर खोज्छ खोज्छ भन्छ नि, त्यस्तै भएको हो क्या यो ठाउँहरू भनेको नि।
ओहो,
हामीले आफ्नै ठाउँमा यस्तो राम्रो ठाउँहरू छ त होइन, तर हामीले गर्न नचाहेको भन्ने त प्रमाण भयो नि त।
गर्न चाह्यो भने बगरमा पनि सुन फलाउन सकिने रहेछ
यी पैसै पैसा अहिले हुँदैछ त
यो चाहिँ
होइन,
नि के त।
फेरि यो ठाउँ चाहिँ प्याकेज क्या।
हो,
अब यति घुम्नलाई हामी इटरीको पार्कतिर गयौँ भने 8-10 ठाउँ घुम्नुपर्छ पार्कहरू, त्यही पनि अब 10 रुपियाँले हुँदैन क्या त्यहाँ चाहिँ।
जहीँ पनि टिकटै काट्नुपर्छ त्यहाँ
अब 500 700 समथिङ त्यसरी
यहाँ त वानले 10 रुपियाँ नभएको पनि दाजु नि 50 रुपियाँ इन्ट्री फी नै हुन्छ क्या,
छ।
हुन्छ हुन्छ।
नभएको है 50 रुपियाँ इन्ट्री फी हुन्छ।
अनि भित्र गयो, एउटा ड्रागन ठुलोको मूर्ति राखिदिएको छ, एउटा हात्तीको राखेको हुन्छ, अनि यसो सानो वाटर फाउन्टेन जस्तो बनाइदिएको हुन्छ,
फेरि त्यो भनेको व्यक्तिमा जाने हो त्यो पैसा भनेको
हजुर
सानो एउटा यसो बनाइदिएको हुन्छ, त्यतिले 50 रुपियाँ गइहाल्छ नर्मलको कुरो गरेकै।
हो।
अझै त्योभन्दा अलिकति स्तर ज्यादा भयो भने 400 500 700सम्म। अब यति एपील्यान्डकै कुरो गरौँ, त्यहाँ 700 समथिङ माथि नै छ होइन, त्यहाँ पनि अब धेरै त छैन।
हजुर,
अब यहाँ हेरौँ है, प्याकेज छ क्या एभ्रिथिङ। यहाँ वाटर फाउन्टेन जुन यो दिदी बहिनीको मूर्ति, यो चाहिँ हाम्रो इतिहास क्या धरानको होइन।
दिदी बहिनीको मूर्ति, टावर,
यो यसरी भारी बोकेर हिँड्थे हाम्रो बाउ बाजे पुर्खाहरू भने यहाँ त ओभरअल प्याकेजै छ क्या।
तेरिका होइन होइन,
हो,
अब
यहाँबाट चाहिँ जस्तै अब गाउँबाट आउने सहरमा छिर्दाखेरिको वातावरणहरू के के थिए भन्ने कुरो यहाँ हेर्न पाउँछ क्या। अब अलिक उता गयो हामी त्यो चोक छ नि, त्यो चोकमा खुस्रो चोकमा छोरा मान्छेको स्ट्याचुहरू छ, यहाँ अब छोरी मान्छेको स्ट्याचुहरू भयो होइन।
फुस्रे चोक, ऐतिहासिक चोक।
त्यस्तो हो नि त्यसले आरा धरानमा
अलिक माथि अब आरा धरान भन्ने बित्तिकै धरानको इतिहास, धरान त कसरी रह्यो त भन्दा नामाकरण कसरी भयो त भन्ने क्रममा चाहिँ अब कतिपयलाई थाहा नहुन सक्छ।
नामाङ्करण के भयो?
यहाँ आउनुभयो भने चाहिँ प्याकेजमा त्यो पनि हुनु चाहिँ हाम्रो फोटो स्टुडियो एन्ड सूचना केन्द्र पनि छ। तपाईँहरूले चाहनुभयो भने यो श्रम संस्कृति पार्कको त सूचना पाउनुहुन्छ हुन्छ। साथै हामी धरानवासी भएको कारणले धरानमा कता के के छ सकभर हामी सबै जानकारी दिन सक्छौँ होइन।
हो, पक्कै पनि पक्कै पनि।
मान्छे आएर
यहाँ आएर सोध्नुभयो भने
यहाँ आयो भने जस्तै यहाँको सुविधाहरू भनेर कतिपय मान्छेलाई त के के छ सुविधा कस्तो छ भन्ने थाहा हुँदैन नि त होइन।
सोध्नुभयो भने
त्यसले गर्दाखेरि पनि यो ठाउँमा आइसकेपछि तपाईँहरू आउनु होला। फोटो हामी 5 मिनटमा फ्रेममा निकालिदिइहाल्छौँ, 5 मिनट पनि लाग्दैन खास हामीलाई, 2 मिनट हो। अब तपाईँ उता फोटो खिचेर ल्याउँदाखेरि त अझै 5 मिनटको टाइममा आइपुग्यो होइन।
5 मिनट।
एकदम के भन्छ समयअनुसार अब हामी चल्नुपर्छ भन्ने हो। अब यसले गर्दाखेरि अब हेर्नु है, एउटा इम्पोर्टेन्ट कुरो चाहिँ यो बगर थियो, यहाँ केही थिएन, यसो नर्मल मान्छेहरू आउँथ्यो जान्थ्यो, जङ्गल थियो। अब अहिले के भयो, मान्छे पनि आयो, कति मान्छेले रोजगार पनि पायो। हेर्नु यति नै छ ठाउँ, तर कमसेकम यहाँ 2-4 जना 8-10 जना मान्छेले रोजगार पनि पाएको छ होइन।
धेरै नि तपाईँको फुल यहाँनिर बिरुवामा पानी लाउनुले नै धेरै रोजगारी।
अब हामी नै भनौँ न, यति एउटा यहाँ राखेर कमसेकम अलिअलि त नभए पनि सुरु सुरु हो, अहिले एउटा राखिएको छ होला कि भन्ने आशामा त छ। अब यस्तै ठाउँमा अनि थुप्रै छ नि हाम्रो नेपालमा त होइन, ठाउँ ठाउँमा छ नि त यस्तो, सबैमा यस्तो गर्दै भने देश पनि बन्यो, रोजगार पनि भयो होइन, पैसा इन्कम पनि हाम्रै ठाउँमा भयो।
रोजगार पनि पाए।
विकास गर्ने तरिका चाहिँ यो हो क्या होइन। जस्तै अब यो आराधनालाई मात्रै सीमित होइन, अहिले अब विभिन्न ठाउँ छ नि, जस्तै अब पञ्चकन्या भयो होइन, मन्दिर, त्यसलाई छुट्टै खालको एउटा त्यहाँ एउटा डिजाइन बनाउला अरे। त्यस्तो पार्कहरू त हाम्रो त जस्तै तल एन्फा अलिक मुनितिर छ नि, त्यो के भन्छ र सप्तरङ्गी, त्यो त्यतिकै वेस्टेज भइरहेछ नि होइन, किन अलिअलि अलिअलि भइरहेछ।
सप्तरङ्गी पार्क
त्यो ठाउँलाई एउटा यस्तो ठाउँ बनाइदियोस् कि होइन, ताकि मान्छेहरू झुमोस् क्या। त्यहाँ पनि छ नि त्यो पुरानो पुरानो मूर्तिहरू, बिचरा ढुङ्गामाथि बसिरहेकोहरू,
छ,
हो छ।
ए तर ढुङ्गाले हानेर कोहीको टाउकै फुटाइसकेको छ, कोहीको हातै फुटाइदिएको छ। नेपालको चाहिँ अलिकति त्यो खालको छ क्या। त्यो चाहिँ अब
फेरि ठ्याक्कै कमान बोल्दै गर्दा पनि हाम्रो नेपालको चाहिँ अब सिस्टमै नराम्रो क्या, गलत क्या। अब तपाईँको यो पार्क एसएनएस चौतारी र यो रोज गार्डन बनिँदा लगभग यहाँ 1 करोडको पनि लगानी छैन होइन।
31 लाखको लगानी।
त्यो माथिको चाहिँ 31 हो, यहाँ पनि यो तल्लो स्टेप पनि समथिङ 50-60 लाखको मात्रै ल धेरैमा है।
ए हो, अँ यो कति, यो तलको
त्यो लगानी यहाँनिर यस्तो राम्रो ठाउँ बनिएको छ, दैनिक 300-400 जना मान्छे भित्र आउँछ भनेदेखिले अब तल खै तारासुब्बा पार्क अरे, त्यो त करोडको। अब त्यहाँनिर चाहिँ अब संरचना भित्र छिर्यो भने केही एउटा छैन।
केही छैन,
अब त्यो कसरी बन्यो?
अब यहीँ विचार गरौँ न, ऊ परको वाल, अब हामीले थाहा त छ नि सुनेको त्यो वाल, यहाँ माथि त्यो बिपी पार्क बनाउने त्यो अलिकति रिकभर अब 1 करोड 30 लाखको भन्छ होइन।
नभए त हेर्नु नि, यो संरचना हेरेर 1 करोड 30 लाखको संरचना कस्तो होला होइन?
अब सुनाइमा आएको होइन, अब त्यो कतिको यकिन सत्य असत्य कुरो त भोलि निस्किन सक्छ, तर विकास चाहिँ मुखको बजेटले होइन कि कामको बजेटले मात्रै हुन्छ क्या।
हो कामको यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ मुखको बजेट भइरहेछ क्या।
मुखको बजेट भइरहेछ।
अब त्यो तल मैले भनिहालेँ त, तल एउटा तारासुब्बा पार्क अथवा समथिङ मेयर पार्क के के भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर 1 करोडदेखि ज्यादा लगानीमा त्यहाँ केही छैन संरचना भनेदेखि केही छैन।
के भएको छ त, के हो, केही त भएको छैन।
अनि त्यसरी पार्कतिर पनि लगानी नेपालले गर्नु चाहिँ गरेको छ, ठाउँ ठाउँमा छ पार्क, सप्तरङ्गी पार्क छ।
त्यसको अहिले मन्थली इन्कम कति छ अब आफै विचार गर्नु।
हो त्यही त भनेको,
एउटा बनायो, 1 करोड बनायो, ठिक छ, बनाउनु नराम्रो होइन, बनायो, त्यसको इन्कम छ छैन नि।
त्यही त छैन र त। त्यहाँभित्र मान्छेले पाउने के त्यहाँभित्र गएर? अब
अब अहिले यो लगभग लगभग यहाँ 30-40 लाखको भन्दा कमसेकम अहिले दिनको नभएको पनि त्यहाँ त 4-5 हजार त दिनको आउँदैछ नि त।
दिनको आउँदैछ नि त,
दिनको आइरहेछ यहाँ त
त्यही पनि राज्यको लगानी बिना।
बिना।
बिना हो यो त सबै श्रमबाट भएको, एक रुपियाँ राज्यको लगानी, तर अहिले राज्यलाई दिइरहेको छ।
अनि सरकारले चाह्यो भने ठुल्ठुलो योजना भनेको त सरकारले गर्ने हो, जुन त्यो पार्कहरू करोड लगानी गरेछ, भित्र गए केही छैन। यसरी गर्नु पर्यो। यहाँनिर उदाहरण चाहिँ यहाँबाट सिक्नु पर्यो। यो प्याकेज भनिहाल्यो नि, एउटा प्याकेज छ श्रम धरानको श्रम संस्कृति पार्क, यहाँनिर देख्न सक्नुहुन्छ विकास भनेको कसरी गर्नुपर्ने रहेछ। बाँडफाँडमा मात्रै कि मुखको बजेटले मात्रै कि कामको बजेटले गर्नुपर्छ भनेर यहाँ आएर प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुनेछ। यो कुनै ठुलो अरबौँको बजेट पनि होइन, सामान्य हाम्रो दिदीबहिनीहरू आफै खटेर होइन, विदेशबाट सहयोगी दाताहरूले सहयोग गरेर बनेको पार्क र नर्मल एउटा 1 करोडको पनि लगानी छैन र करोडौँको लगानी भएको पार्कहरू एकचोटि तपाईँहरू घुमेर आउनुहोस्, त्यहाँको र यहाँको फरक तपाईँहरू छुट्याउनुहोस् है।
छैन नि, करोडौँकोले कति आम्दानी दिँदैछ
जस्तै
हो।
र यहाँ हाम्रो श्रमबाट बनेकोले कति आम्दानी दिँदैछ भन्ने कुरा चाहिँ नि होइन मूल्याङ्कन गर्न सकिन्छ।
अब यो स्टुडियो खोलिएको छ, तर अझै पनि धेरैजनालाई थाहा छैन यो विषयमा होइन, अब फोटो खिच्छ भनेर थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो हो। हुन त अब हामीले पनि नयाँ नयाँ खोलेको हो, यो अब कतिपयलाई थाहा नहुन सक्छ। त्यसको लागि अब हामीले जस्तै अब ज्याकेट लगाएर पनि काम गरिरहेको छौँ यहाँ। अनि अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, आउनुहोस् आरा धरानको ठ्याक्कै पुलको अगाडि फ्लावर ब्रिज भन्ने गर्छ हामीले त्यो ओसो पार्कमा जसले पनि आउँदाखेरि त्यो पुल छ, त्यसको ठ्याक्कै अगाडि चाहिँ आरा धरान फोटो स्टुडियो छ, त्यहाँ आउनु होला। यहाँहरूलाई हामी सुपथ मूल्यमा मोबाइलमा पनि साथ दिन्छौँ,
फ्रेम पनि गर्छौँ, प्रिन्ट पनि गर्छौँ।
फ्रेम पनि गर्छौँ। तपाईँहरूलाई मजाले मोबाइलमा एकदम सुपथ मूल्यमा तपाईँले 10वटा खिच्यो भने 20वटा लगाइदिन्छु क्या हामी, त्यो पनि सुविधा छ नि।
अनि कमानसिंह एउटा कुरो चाहिँ के उहाँलाई अलिकति भ्रम छ भने, जस्तै एउटै लोकेसनमा खिच्यो अथवा लोकेसन फेरि फेरि खिच्यो, 20वटा खिच्यो, तर उनीहरूलाई त्यो 20वटै फोटो लानुपर्छ भन्ने मानसिकता रहेछ क्या। तर त्यो होइन, मन परेको छानेर होइन, छानेर लानु
त्यो होइन, छानेर लाने हो।
यो सिस्टम चाहिँ कहीँ पनि छैन सकेसम्म, जतिवटा खिच्यो त्यतिवटा लानुपर्छ।
जतिवटा सकियो।
काठमाडौँमा पनि त्यति नै छ, पोखरामा पनि त्यस्तै छ।
यो चाहिँ धरानमा त्यो सुविधा छ,
ए हामी तपाईँ छानेर लानुहोस्, माथि उब्रेको फोटो पनि
अझै हामी
पनि लानुहोस्।
त्यो पनि लानुहोस् भन्छु म त, किन खिच्नु त
जस्तै 20वटा, जस्तै म आएँ 20वटा खिचेँ, मलाई 15वटा मन पर्यो, 5वटा त्यो एक्स्ट्रा उब्रियो, पैसा चाहिँ
पाँचवटा उब्रेको त्यो पाँचवटा पनि दिएर पठाउँछु, 15वटाकै पैसा दियोस् भन्छु, 15वटाकै दिने
15वटा, 5वटा बोनस
15वटाको पैसा बोनस।
पाँचवटा।
भनेपछि यो सुविधा चाहिँ धरानमा मात्र हो।
अब हामीले चाहिँ दिएको छु, हामीले चाहिँ दिएको छ, अब अरूले चाहिँ के गरेको छ होइन।
यही ठाउँबाट अरूको खै त
20वटा खिच्यो फोटो, मन 15वटा मात्रै पऱ्यो, 5वटा अब खेर गयो, 15वटाकै पैसा दिनुहोस् न त, त्यो पनि लिएर जानुहोस्।
पर्यो,
कतै उता घरमा गएर त्यो राम्रो पो मनपर्छ
मनपर्छ कि
मनपर्छ कि
कि त्यो हुन्छ नि त होइन,
भनेपछि खिचे जति सबै फोटो चाहिँ हामी दिएर पठाउँछौँ
दिने। उसले 15वटा मन पऱ्यो भने पैसा मलाई त्यत्तिकै मात्रै चाहियो, मलाई 20वटाको चाहियो, 5वटा त्यो पनि लिएर जानुहोस्। घरमा जाँदाखेरि अरे हो यो पो राम्रो छ,
है।
मन पर्यो भने झन्डै फ्यालेको
त्यो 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 पनि दियो, त्यो 5वटा त्यत्तिकै दिएर पठाउने हो कि।
होइन। कतिपय फोटोहरू त्यस्तो हुन्छ नि त, जस्तै हामी घरमा गएर यसो हेर्दा चाहिँ होइन मन नपरेको फोटोहरू पनि कति राम्रो लागिरहेको हुन्छ क्या।
होइन, मैले अघि एउटा दुईवटा फोटो कसो गरेँ भने नखिच्ने नखिच्ने भन्दा पनि क्याजुअल ए यो त्यत्तिकै यताउता गरेर खिचेँ कि यस्तो हेरेँ कि लाग्यो अरे यिनीहरू पो राम्रो आएछ भनौँ क्या। मैले 3वटा खिचिदिएको थिएँ, यो पो राम्रो आएछ, लु यो चाहिँ सित्तैमा मैले दिएर पठाएँ भने अझै उसलाई त्यो चाहिँ मन परायो अरे क्या।
अनि जे होस्
अनि पहिले खिचेको चाहिँ के अरे त्यति भनेर त्यस्तो हुन्छ क्या कोही बेला फोटो नि, उसले त्यहाँ त खिच्नु मानेको होइन, तर मैले नै हानिदिएको क्या त्यो, तर त्यो चाहिँ मन परायो क्या। लास्टमा नभए पनि त उसले अब पैसा त लगभग मैले 3वटा लगेँ कि, अनि 50 रुपियाँ मात्रै छ भने तपाईँसँग जति छ त्यति दिनु नि त,
भनेपछि त्यो पनि सुविधा छ।
त्यो पनि सुविधा
यहाँ चाहिँ अरू जस्तो यति नै पैसा यति फोटो खिच्नु भयो लानै पर्छ भन्ने पनि छैन।
त्यो होइन। तर यस्तो भयो,
5-10वटा खिच्नुभयो भने एक दुईवटा एक्स्ट्रा हामी दिन्छौँ।
त्यो के भयो भने नि त्यो सुविधा छ, तर मैले उहाँलाई त्यो अलिकति त्यसो किन गरेँ भने एउटा बोजूसँग आएको उसले एउटा फ्रेमिङ गरेर लिएर गयो क्या, फ्रेम गरेर लिएर जाँदाखेरि जम्मा फोटो उसको 5वटा फोटो थियो क्या, 5वटा फोटोको 100 रुपियाँ हुन्छ सिस्टमले त। अनि मैले 5वटा फोटो लगाइदिएँ क्या, अनि एउटा फ्रेम चाहिँ गरेर गयो, अनि 5वटा फोटो लगाइदिएँ, एउटा फ्रेम गरिदियो।
एउटा फ्रेम गरेको
त्यो पनि आमा आमा थियो, ठिकै छ तपाईँले भनेको रेटमा पनि, अनि 50 रुपियाँ मात्रै लु त्यसो फोटो गर्दा दिनु न भनेर उसले चाहिँ अब म सबैको दिनुपर्छ होला भनेर परेन भनेर, ए हो त यस्तो भन्दा अलिक खिच्थेँ नि, म खिच्थेँ नि त्यस्तो भन्दा, त्यस्तो पनि हुन्छ क्या कति मान्छेलाई क्या। अनि म त्यही भएर खिच्ने बेला हुन्छ खिच्नुहोस् न तपाईँले धेरै छ भने चाहिँदैन त तपाईँलाई, ल 20वटा खिच्नुभयो भने तपाईँले मलाई 15वटाको दिनु, त्यो चित्त हुँदैन भने 13वटाको दिनु, 14वटाको दिनु भन्ने हो क्या, सबैको दिनुपर्छ होइन। ल त्यो पनि फोटो फेरि उब्रेको पनि किन डिले गर्ने, लिएर जानुहोस्,
लिएर जानु।
लिएर जानु।
म भन्छु लिएर जानु, म त त्यही भन्ने, लिएर जानु ताकि खिच्नेहरूलाई यसो होस् क्या, ए यस्तो हो यस्तो नहोस् क्या उसलाई पनि।
हाम्रो यहाँको विशेषता चाहिँ अब त्यही हो।
दियो नि उसले मलाई 15वटा मन पराएको थियो फोटो, 20वटा खिचेको थियो, उसले बिचरा 20वटाको दिनु सकेन त। अरे यार के अरे 5वटा त मलाई त्यत्तिकै दियो भन्ने एउटा फिल होस् क्या, 6-7वटा त मलाई दियो होइन। उसलाई त्यो पनि एउटा के हो, आउँदैन हामीले एकचोटि मात्रै होइन नि त, फेरि फेरि हो नि त। आउँदाखेरि ल भाइहरूको त उसले खिचेको हामीले 2-4वटा बोनसमा पनि दिन्छ भन्ने फिल होस् क्या, 4-5वटा दिने फिल होस्, त्यो पनि गरी पनि आएको।
यो चाहिँ सधैँ रहन्छ कि यो मार्केटिङ स्ट्राटेजी हो?
यो सधैँ यो सधैँ हो यो।
होइन, यो सधैँ, किनभने यो ठाउँ चाहिँ श्रमबाट बनिएको। कतिपय हाम्रो धेरै जस्तो दिदीबहिनीहरूले फ्रीमा यहाँनिर श्रम गर्नुभएको छ, कसैले ज्याला लिनु भएको छैन। हाम्रो पनि श्रम नै सम्झौँ न।
हाम्रो पनि श्रम हो। हामी 4-5वटा फोटो यो हामीले बन्द भनौँ न चलिरहन्छ, यो युगौँ युग यतिकै चल्छ।
भनेपछि यो सिस्टम सदैव रह्यो।
यो सिस्टम सदाको लागि हो। तपाईँ जहाँसुकैबाट आउनु तपाईँहरूको लागि यो सुविधा छ र जहिल्यैसुकै आउनु, म भएन भने भाइ छ अरू हुन्छ, सबैले यो सुविधा गरिदिन्छ क्या। मैले मात्रै दिन्छु, रेकर्ड गरेर राख्दा हुन्छ,
यो चाहिँ रेकर्ड गरेर राख्दा हुन्छ होइन,
यसलाई क्लिप काटेर
यही आज क्लिप काटेर राख्दा हुन्छ। म भएन भने पनि मेरो नाम कमान सिंह दाईलाई ल त हामीलाई त 2-4वटा दिन्छु भन्थ्यो त, तपाईँले त दिनु भएन भन्नुहोस्।
पछि आएर देखाइदिनुहोस्।
अनि लास्टमा यो भिडियो लिएर आउनुहोस् कि यसरी भनेको छ भन्नुहोस् कि तपाईँलाई दिन्छै दिन्छ, ग्यारेन्टी हो यो चाहिँ,
दिन्छ दिन्छ, अरू नै
ल
ग्यारेन्टी हो। अब अरू नै बस्यो भने पनि तपाईँलाई अब धेरै खिच्नु भएको छ भने त्यही अनुसारको बोनस, थोरै खिच्नु भएको छ भने बोनस हुनुहुन्छ, यो ग्यारेन्टी।
बसेको भए पनि दिन्छ दिन्छ। भन,
यो चाहिँ लाहा छाप लगाएर राख्दा हुन्छ।
त्यही त, 30वटा खिच्यो भने त्यही अनुसारको धेरै नै बोनस आउँछ नि त।
30वटा खिच्यो भने त 20वटाको मात्रै दिनु नि, 10वटा त बोनसै भयो त।
बोनसै भयो।
अनि के को टेन्सन?
थोरै खिच्यो भने चाहिँ घाटा हुन्छ है।
थोरै खिच्यो भने थोरै बोनस,
त्यही त, उहाँहरूलाई घाटा हुन्छ, थोरै बोनस पाउनुहुन्छ नि त।
थोरै बोनस भने त्यो त हरेक चिजमा त्यस्तो हुन्छ नि त होइन।
हरेक
गर्दै धेरैमा धेरै बोनस, थोरैमा थोरै बोनसै हो नि, त्यो जहाँ पनि हुन्छ, त्यो सुविधा छ।
त्यही हो।
आउनुहोस् भन्दै आराधनामा आएर फोटो खिच्नुहोस् होइन। तपाईँहरूलाई सुपथ मूल्यमा हामी सस्तोमा खिचिदिन्छौँ, टुक्काको हामी निकालिदिन्छौँ।
फ्रेम यसरी।
यो सबै लाने हो, यो सबै मान्छे यो अहिले किन फेरि झुन्डाइराखेको लाने त भन्छ।
ल
उहाँ चाहिँ अहिले हामीले यहाँ खिचेर उहाँहरू माथि डुल्नु जानु भएको छ, फर्किनुहुन्छ लिएर जानुहुन्छ क्या, सुविधा त्यो छ क्या।
लिएर जा।
ल हस्।
धन्यवाद।